क्लास 12 टोटोलाको फुल मटिल्डा राईको यो कथालाई अब फेरि क्रमशः गरौँ। र अस्ति हुँदै थियो, सोनामणि र कमल बातचित गरिरहेको थियो। जब कमल कलकत्ता सहरबाट आफ्नो अध्ययन गरेर फर्केर गाउँ आउँदाखेरि सोनामणिले गाउँको हाल खबर वृत्तान्त रूपमा उसलाई बताइरहेको थियो। मुख्य रूपमा चाहिँ उनीहरू अब भोलि चाहिँ गएर जङ्गलमा बयर टिपेर खाने इत्यादि के अरे योजना पनि बनाइहाले। त्यसपछि अर्को छ पेज नम्बर, तिमीहरूको किताबको पेज नम्बरमा, पेज नम्बर 57मा थर्ड लास्ट प्याराग्राफमा हेर। भोलिपल्ट बिहान घुम्न जाँदै गर्दा कुरै कुरामा सोनाले कमलको दाजुले जिस्काएको र मन पराएको कुरा पनि सुनाए। यो अनुच्छेद हेर, तिमीहरूको यो लाइन चाहिँ तिमीहरूको पृष्ठ सङ्ख्या 57 को थर्ड प्याराग्राफमा, लास्ट थर्ड प्याराग्राफमा रहेको छ। कमल अचेल तिम्रो दाजुले साह्रै जिस्काउँछ जी, सोनामणि भन्दै थियो। म एक्लै हुँदा कस्तो कस्तो आँखाले हेरिरहन्छ, यसलाई पनि अन्डरलाइन गरिराख। अस्ति म जङ्गलमा दाउरा खोज्न गएको बेला मलाई भेटेर के के भन्दै थियो। किन हाँ कमल? उसले यस्तो बुझ्दैन थियो है सोनामणिले, तर कमलको दाजुले चाहिँ उसलाई मन पराएको जस्तो गरेर कुरा गरिरहेको थियो। यो कुरा सबै नै सोनामणिले कमललाई सुनाए। यो कुरा सुनेर के भयो, कमल डराए, किनभने उसलाई दाजुको बानी थाहा थियो। अनि दाजु कस्तो स्वभावको थिएछ, कमलको दाजु कस्तो स्वभावको थिएछ भन्दाखेरि दाजुको स्वभावबारे वर्णन गरिएको छ। तिमीहरूको पृष्ठ सङ्ख्या 58मा हेर, 58मा हेर, पृष्ठ सङ्ख्या 58को फर्स्ट प्याराग्राफमा हेर, त्यहाँनिर भनिएको छ। दाजुको स्वभाव राम्रो थिएन। ऊ सहरमा कलेज नगएर युवतीहरूको पिछा गरी हिँड्थ्यो अनि कति अबलाहरूको इज्जत लुटिसकेको थियो। तर धनी घरको छोरा हुनाले धनले उसलाई उसका कुकर्महरू लुकाइदिन्थ्यो। सहरको कुत्सित वातावरणमा हुर्किएको युवकले गाउँको शुद्ध वातावरणलाई अशुद्ध पार्न खोजिरहेको थियो। कमलको दाजु यस्तो स्वभावको थियो। उसको दाजु चाहिँ एकदमै राम्रो स्वभावको थियो, उसको बानी राम्रो थिएन है। अनि के गर्यो, दाजुको यसरी सोनामणिबाट है कुरा सुनिसके पश्चात कमललाई त्यहाँ बस्न मन लागेन है, उसलाई डुल्न मन लागेन र उसले के गरे, टाउको दुखेको बहाना गरेर कमल सोनासँग बिदा मागेर घर आए। केही दिनपछि कमल दार्जिलिङ गए। मामा माइजूको घरमा छुट्टी बिताउन पनि कमल दार्जिलिङ गए। त्यहाँ पनि कमललाई सोनाले भनेको कुराको याद आइबस्यो। सोनामणिलाई कमलले साह्रै माया गर्छ, किनभने उनीहरू बालपनदेखि है, साना छँदादेखिको उनीहरू मित्र थिए, उनीहरू साथी थिए। त्यसो हुँदाखेरि चाहिँ सोनामणिले पनि अनि कमलले पनि एक अर्कालाई औधी माया गर्ने हुन्छ। र अब मामा माइजूको घरमा छुट्टी बिताउन गए तापनि कमललाई सोनामणिको याद आइबस्यो है। अनि उसलाई भयो यता आउने समयमा आफ्नो दाजुसँग जोगिएर बस्ने कुरा सोनालाई भन्न पाएको थिएन। कमलले उहाँ दार्जिलिङमा गएर पनि सोनामणिलाई याद यसरी गरिबसे, आफ्नो दाजुको बेहोरा बानी बेहोरा राम्रो छैन अनि तिमी सतर्क भएर बस, होसियारीसँग बस भनेर सम्झाउने मौका पनि कमलले पाएन। चिठीमा लेखौँ भने सोना अनपढ थिए। अलिक पछि कमललाई मुटु दुख्ने रोग लाग्यो। अनि त्यहाँ दार्जिलिङमा रहँदा बस्दाखेरि नै अब के भयो, मुटु दुखेको जस्तो भयो र उसलाई कमललाई के भयो, मुटु दुख्ने बिमार लाग्यो। उसलाई गाउँको र सोनाको यादले सताउँथ्यो है, घरको याद भन्दा पनि उसलाई कमललाई सोनामणिको यादले एकदमै बेसी सताइरहेको थियो। अनि एक रात एक रात सोनालाई सपनामा देखी। सोना हाँस्दै दिल्लगी गर्दै गाउँ छेउको पुलमा पुगी अनि त्यहाँबाट तल झरेको नराम्रो सपना देखी। यो अनुच्छेद हेर है, तिमीहरूको पृष्ठ सङ्ख्या 58, पेज नम्बर 58 को सेकेन्ड लास्ट प्याराग्राफमा रहेको छ। त्यसपछि यसलाई पनि अन्डरलाइन गरी राख। त्यसपछि एक रात सपनामा सोनालाई उत्ताउलो हाँसो हाँसेको देखेँ। मैले उसलाई सोधेँ, सोना के भयो? ऊ खिटखिट हाँस्दै गाउँको पल्लोपट्टि भएको पुलको छेउमा पुगी। म उसको पछि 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 गएँ। ऊ अझ पछि पछि सर्दै गई। मैले भने, सोना पछि हेर, लड्छौ है सोना। तर सोना पछि पछि सर्दै सर्दै अचानक पुल मुनि लडी। म चिच्याएँ, सोना भनेर कमलले सपनामा नै चिच्याए। सपनाबाट बिउजिँदाखेरि चाहिँ के भयो? उसको शरीर एकदमै पसिनै पसिनाले भिजिरहेको उसले भेटे। र यसरी उसले सपनामा पनि सोनालाई नै यसरी देखिरहेको थियो। सोना पुल मुनिबाट, पुल माथिबाट झरेर उसको मृत्यु भएको सपना उसले देखे। कमल दार्जिलिङ मामा माइजूको घरबाट आफ्नो घर फर्की। घर पुग्ने बित्तिकै उसले सोनाको खबर लिए। घरको आदिवासी नोकर लखनले सोना पुलबाट झरेर मरेको खबर बताए। यहाँनिर लखन भनेर नाम बताएको छ। तिमीहरूको पेज नम्बर, किताबको पेज नम्बर 59, 59मा रहेको छ। प्याराग्राफ नम्बर 3। लखन चुप लागिरह्यो, मेरो मनमा झन् चिसो पस्यो। यसलाई पनि अन्डरलाइन गरिराख। लखन भन्नाले कमलको घरको काम गर्ने आदिवासी नोकर हो। अनि अब के भयो? लखनले यसरी सोनाको खबर, सोनामणिको खबर दिए। तर के भयो? बढी जानकारी लिनको लागि चरण कहाँ गए? चरणले वृत्तान्त बतायो। हामीले भुलेको छैनौँ, चरण भन्नाले कमलको बाल सखा, आदिवासी बाल सखा हो। सखा भनेको साथी। र उसले के गरे? वृत्तान्त रूपमा चरणले कमललाई बताए। पुलमा एक साँझ सोना जङ्गलबाट घर फर्कँदै थिए। पुलमा कमलको दाजु श्यामले उसलाई इज्जत लुट्न खोज्दा आफ्नो इज्जत बचाउन सोनाले नदीमा हाम फाली। त्यस समय कमलको दाजु मातेको थियो। चरणकी आमाले यी सम्पूर्ण घटना देखे तापनि धनीको सामु गरिबको केही नचल्ने, फेरि आफू पनि त्यसै गाउँमा बस्नुपर्ने बुझेर कुरा लुकाई कसैलाई केही भनिनन् भनेर चरणले कमललाई वृत्तान्त रूपमा बताए। अनि यी सबै कुरा सुने है। यो तिमीहरूको पृष्ठ सङ्ख्या 59मा छ, 59मा छ। यी सबै कुरा सुनेपछि आफ्नो दाजुप्रति घृणा जाग्यो। यस्तो अन्याय सहन नसकेर अब उपरान्त नारीहरूको जीवन बचाउन आफ्नो दाजुको हत्या गर्नै पर्छ भन्ने ठानेर बाबुको बन्दुक लिएर दाजुको कोठामा पसे। तर त्यहाँ दाजु थिएन। अब के भयो, यो वृत्तान्त रूपमा है सुनिसके पश्चात आफ्नो दाजुको व्यवहार, यति घिनलाग्दो व्यवहार बारे सुनेर चाहिँ के भयो, कमल एकदमै आक्रोशित भए हैन। त्यसो हुँदाखेरि चाहिँ उसले के गरे, घरमा गएर बाबुको बन्दुक लिएर दाजुको कोठामा गए। दाजुलाई मार्छु भन्ने हिसाबले चाहिँ ऊ बन्दुक बोकेर गए, तर कोठामा दाजु थिएन। उसले आफ्नो भुलको पश्चाताप गरेर प्राण त्यागिसकेको थियो। त्यहाँ दाजुले लेखेर छोडेको चिठी मात्र थियो। दाजुलाई भेट्न सकेन, तर दाजु भने चाहिँ सधैँ सधैँको निम्ति घर सबै त्याग गरेर ऊ अर्को नयाँ जीवन सुरु गर्न त्यहाँबाट निस्किसकेको थियो। त्यो दाजुको कोठामा चाहिँ केवल एउटा पत्र मात्र छोडिराखेका थिए। त्यसै बेला आकाशमा राजहाँस कराउँदै उड्यो।
कमलको हातको टुटुलाको फुल आँसुसितै भुइँमा खस्यो। कथा यसरी टुङ्गिएको छ है। र कमल यसरी बिहानको समयमा घुम्न निस्कन्छ है। कथा यसरी सिद्धिएको छ। अनि के भएको छ, यो कथा चाहिँ कमल आफू बिरामी थिए र डाक्टरको सुझाव अनुसार बिहान बिहानको एकदमै शुद्ध हावामा चाहिँ तिमी यसरी घुम्न जाऊ भनेर निर्देश गरेको थियो। त्यही अनुरूप डाक्टरको भनाइ अनुसार ऊ बिहान पख यसरी घुम्न निस्कँदाखेरि चौरमा, हरियो चौरमा उसले एउटा टुटोलाको फुल पाएको थियो। त्यही टुटोलाको फुल देख्नु बित्तिकै उसले के गरे, सोनामणिलाई उसले सम्झना गरे। जो सोनामणि चाहिँ उसको अतीत भइसकेको थियो, अतीतको है के अरे सम्झना भइसकेको थियो। र यसरी सम्झेर बसिरहँदाखेरि चाहिँ के भएको छ, अचानक उसको टाउको माथिबाट राजहाँसको जोडाहरू उडेर जाँदाखेरि चाहिँ ऊ कहाँ सपनाबाट बिउजे जस्तो भएर विपनामा आएको जस्तो उसलाई भइरहेको थियो र ऊ झस्किएको थियो। यसरी यो कथा यहाँ यसरी टुङ्गिएको छ। कथा एकदमै छोटो छोटो मिठो है, अनि एकदमै उद्देश्य मूलक है रहेको छ। तिमीहरूले बुझ्यौ होला, कथामा दुईवटा नारीहरूको मित्रतालाई लिएर यो कथा लेखिएको छ, गहिरो मित्रतालाई लिएर लेखिएको छ। यहाँ नबुझ्ने कुरा यहाँनिर केही छैन, तिमीहरूले पाठ पढ्नै पर्छ, एकपल्ट पढ है। अनि म तिमीहरूलाई यसको समरी पनि, यसको कथासार पनि म तिमीहरूलाई तिमीहरूको क्लासको वाट्सएप ग्रुपमा पठाउने छु। अनि लेखेर तिमीहरूको के अरे नेपाली कपीमा लेखेर राख्ने। म अनि अरू असाइनमेन्ट पनि म तिमीहरूलाई दिनेछु, अनि त्योहरू पनि तिमीहरूले नेपाली कपीमा लेखेर राख्नेछौ भन्ने म आशा गर्छु। Thank you.